अहिले यो के को लागि पाल्नु भएको?
यो चाहिँ अब के को लागि भन्नु, गोविन्दले मेरो पनि लगेर बाँधेको थियो नि भन्ने यदि रेकर्ड आएछ भने मलाई के गर्नु सदय बगाउनुहुन्छ त्यो भौरीमा अचानक परेछ र गनाउँदा मात्रै भेटी ब्याउनु आँटेको गाई होइन।
लासो फ्यापुला, welcome back to my channel। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC Vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आशा गरेको चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म नै हेरेर साथ दिनुहुन्छ भनेर र अन्तिमसम्म नै हेरिदिनु होला। र भिडियो चाहिँ खतरा हुँदैछ होइन, अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र ढिला नगरी भिडियो चाहिँ सुरु गरिहालौँ। गोविन्द भ्याल श्रेष्ठ उहाँकोमा आइसकेको छु र उहाँलाई चाहिँ गोविन्द घोडामाल भनेर पनि चिनिन्छ, सबैजनाले चिन्नुहुन्छ। र उहाँको भैँसीहरू के कति छ होइन, धेरै छ भनेर चाहिँ म यहाँ आएको चाहिँ धेरै पाल्नु भएको रहेछ र गाई गोरु पनि धेरै पाल्नु भएको रहेछ र कति के पाल्नु भएको छ भनेर उहाँकै मुखबाट तपाईँहरूलाई सुनाउन चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाँगो सेरोफेरोलाई लाइक गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला र फलो पनि गरिदिनु होला। र उहाँसँग म जोडिन चाहन्छु। स्वागत छ तपाईँलाई मेरो हाँगुम सेरोफेरोमा।
धन्यवाद।
विगत लामो समयदेखि तपाईँले यहाँ वस्तुहरू पाल्दै आउनुभएको छ र तपाईँले अहिलेसम्म पनि पालिराख्नु भएको छ। र तपाईँले वस्तुहरू चाहिँ कति पाल्नु भएको छ? भैँसी, घोडा, गाई गोरुहरू कतिसम्म पाल्नु भएको छ?
मैले भैँसी चाहिँ अब योभन्दा अगाडि मलाई राँगाले हान्नुभन्दा अगाडि मैले 12-14वटा पालेँ। अहिले चाहिँ मसँग 11 अर्कालाई दिइसकेको छु। अर्काले अध्या पालेको चाहिँ नगर्नु, अब त्यो अर्कालाई दिएको अध्या भए पनि साथीभाइलाई दिएको चाहिँ त्यसो त राँगा मसँग पारी पनि दिएको छ, त्यत्तिकै पाल्दै बाल खाँदैछ। त्यसले गर्दाखेरि अहिले चाहिँ मसँग 13वटा भएको छ फेरि 13वटा बनाएको छु हिजो ल्याएर होइन।
भैँसीहरू।
11 थियो, 12 हुन्छ भने एउटा ल्याउँदा 12 हुने भयो, अनि दुईवटा ल्याइयो, 13वटा बनाएको छु। भैँसी चाहिँ त्यति नै हो। यता मसँग भएको चाहिँ खोलामा अब यो गरेको छु, यता गरेर गर्दा गाई गोरु चाहिँ मलाई पनि यति थाहा छैन। थाहा हुने भनेको मेरो बुहारी माइली थियो पहिले, उहाँले अब उहाँको जस्तै भएर उहाँ भाइ छोरासँग हुँदै बसेर झापातिर बस्नुहुन्छ। अनि कान्छी बुहारीलाई पनि प्रथममा थाहा थियो। कान्छी बुहारी पनि अब उसको के कहाँ बस्छ के बस्छ गए म हुँदै अपरेसन हुँदा। अहिले मेरो कान्छी छोरीलाई थोरै थोरै थाहा होला। अस्ति 42वटा छ भन्ने कुरा, 42वटा भेटेँ भन्थ्यो। अब बिहा नबिहाकोहरू 42वटा भेटेर फेरि पहिले निकैवटा हरायो बाछा बहरहरू ठिक्क ठिक्ककोहरू, मसिनो सानो होइन। त्यो अब मान्छेले चाहिँ बाघले खायो भन्छ, हाम्रो बाख्रा पनि खाँदाखेरि चाहिँ सिकारीले भेट्यौँ भन्थ्यो। अहिलेसम्म हड्डी खाएर भेटे आएन गोरुको होइन, बाछाहरूको यही खालको बाछाहरू। अनि त्यसबाट अहिले हाम्रो त्यहाँबाट पछाडि आएपछि हाम्रो प्रकाशजीले वाडा गाजीले धान रोप्ने भयो नखोलामा रोप्ने भएपछि मैले बाख्रा चाहिँ छोडेर गाईहरू चाहिँ निकाल भने नानीहरूले निकालेको छन्। अब निकालेर प्रथममा मेरो खोलमा पनि छैन। अब खोलमा किन छैन भन्दाखेरि बाउहरूले बनाएको खोलमा किन भत्काइस् भनेर मम्मीले भन्नुहुन्छ। त्यो किन भत्काएको भन्दाखेरि अब मैले नयाद नगरेको भने तपाईँको कुनै वस्तुलाई पाखा कुनैलाई आँखा भयो। त्यस तरिकाले मैले अहिले गोरु पनि अर्काले दिएर घाँस खायो भने खुवायो, मेरो घरभित्रमा दाहिने देब्रे देखेको पनि छुइनँ। जुन पाएँ त्यही मेरोमा लागेको त्यही जोत्छु र गोरुलाई घाँस दिएर म चाहिँ जोत्दिनँ। मेरो नानीहरूले चाहिँ घाँस दिएर एउटा एक हल गोरु मात्रै लिएर जोत्थ्यो। अब त्यसले गर्दाखेरि मेरो चाहिँ अहिले गाई गोरु चाहिँ टोटली अब यति भन्ने चाहिँ कुरो मलाई चाहिँ थाहा छैन। कान्छी छोरीलाई थाहा थियो होला, कान्छी छोरी तल मेलामा गएछ र प्रथममा म चिन्छु। देखेँ भने भर्खर बिहाको वारिपारि साथीभाइले सूचना गर्थ्यो अनि गाई गोरु म ल्याउँथेँ। अब अहिले बाछाहरू अहिले त प्रकाश हाम्रो वाडा अध्यक्षजीले त्यति गर्नुले गर्दा मलाई अलिक सुधारमा आएको छु। अब सुधारमा केही आउनुले गर्दाखेरि अब थोरै थोरै यसरी खोलमा नभए पनि डोका भन्छ यसलाई, मालडोरी भन्छौँ हामी व्यापारी, अब मालडोरी पनि डोका भन्छौँ, टाँगेर बान्ने गरेको छु। मसिनो खाललाई ठुलो खाललाई बान्ने गर्दा अस्ति अल्झिए, सानो खाल पनि अल्झिन्छ मर्छ अल्झिन्छ, र पनि यसरी थोरै थोरै गरेर बान्ने गर्छौँ। मेरो अब भन्नु अरू कुरो के छ र, अरू मेरो छोराहरूले अब जागिर पनि खाएको छैन, बाहिर पनि जाने जेठो मात्रै गएको छ। अब एउटाले कति थामोस्, अब दुःख नगर्नु भन्छ। मलाई चाहिँ सकुन्जेलसम्म मेरो साथीभाइले पनि सिकोस् गरोस् भन्छु। तर यसो विचार गर्दा धनी धनी बरु सम्पत्ति बिहान बेलुका खानु नखाँचनु उनीहरूले दुःख गरिरहेको छ। बिहान बेलुका खानु अलिक नपुग्नेहरूले चाहिँ दुःख गर्नु भएको छैन। अब उहाँहरूले के गर्नुहुन्छ भने रातको कुरा पायो भने हामीले पायौँ, हामीले केही कुरा गऱ्यौँ भने उहाँको मकैको थाक्रा छ, गाई यति छ, भैँसी यति छ, बाख्रा यति छ, घोडा यति छ, त्यसलाई के दिने भन्ने कुरा पनि गर्ने मान्छेहरू थुप्रैजना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने गरिब भनेर दिँदाखेरि चाहिँ उहाँहरूले सुधार्नु पर्यो। गर्दा पनि भएन भने, जसले गर्दा पनि भएन भने त्यो भयो। अब दुःख छ, गर्दा दुःख भयो, दुःखले पीडित भएको छ, दुःखै पीडाले पीडित भएको छ भने त्यसलाई दुःख भनिन्छ, धनीलाई पनि दुःख भनिन्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो मुखबाट चाहिँ। अर्को कुरा, अब मान्छेले मिठाई खाछ, मिठाई लाएर गएको छ, बिहान बेलुका खाना अहिले ल्याएर मिठाई खाएको छ, त्यस्तो खाललाई चाहिँ म दुःख पाएको हो बिचरा भन्दिनँ। अब मान्छेले चाहिँ अब मलाई त्यो कुरा गर्दा धेरैजनाले अब भने तँलाई नै पार्नुपर्छ भन्ने, मलाई पार्नुपर्छ भन्ने कुरा होइन। मैले यो चाहिँ कसैले भने के तिर्ची फारम दर्ता गर भन्यो, भैँसी त्यत्रो हुँदा दर्ता गर भनौँ। अब दर्ता गर्दा नि हाम्रो गाविस वडाहरूको उयोहरूले अब जङ्गलमा बाँध्छ यसको छ भन्ने कुरा जस्तो जस्तो गर्नुभयो। मैले दर्ता पनि गरेको छैन अहिलेसम्म। दर्ता पनि अब गर्नै कर लाग्दा राम्ररी भन्दा सबैले साथ दिँदा गर्ने बेला पनि छु, सरकारलाई पनि केही कर तिर्ने बेला सक्छु जस्तो पनि लाग्छ। र मेरो चाहिँ अहिले यस्तो यस्तै छ। अहिले घोडाहरू पनि मेरो यो पनि घोडा अर्काले लगेको थियो। यो चाहिँ अचेल मलाई नचढ्नु, न घोडा नचढ्नु, बाइक नचढ्नु, गाडी नचढ्नु भनेको छ। एम्बुलेन्समै दिएको छ, 3 वर्षसम्म हिँड्नु भनेको थियो। अब अहिले 1.5 वर्ष जति भयो र पनि म घोडा पनि चढ्दैछु, औषधि खान्छु, घोडा चढ्छु।
तपाईँलाई योभन्दा अगाडि कति वर्ष, लगभग अब 2 वर्ष अगाडि, 2 वर्षै हुन लाग्यो होला नि कि?
असार 16 गते हान्यो, यसो अस्ति एक महिना राँगाले हानेको होइन, ठ्याक्कै अहिले अब असार 16 गते वर्ष पुगेर यति आयो।
यति आयो। तपाईँलाई त राँगाले पनि पो हानेको थियो त होइन?
राँगाले हान्नु मात्रै होइन, मेरो त अब अहिले हड्डी चाहिँ भाँचेन छ, सबै यो हड्डी दबाईहरू मैले खाएन भने मेरो योहरू चलाचुली यसरी बस्न हुँदैन, पल्लो बस्नु धेरै बेर हुँदैन।
हुँदैन होइन? तपाईँले यो यहाँ देखाउनको लागि चाहिँ यो अरूको वस्तुहरू ल्याएर बाँध्नु भएको त होइन नि, आफ्नै हो?
यदि अब यो मैले यता बाँधेको थाहा पाउनु र अरूको कुनैको बाँधेको यदि भएछ भने यो अब यो हेर्नेहरूले गोविन्दले मेरो पनि लगेर बाँधेको थियो नि भन्ने यदि रेकर्ड आएछ भने मलाई के गर्नु सदा बगाउनुहुन्छ त्यो सही छु, मलाई केही पनि त्यस्तो छैन।
कतिपय मानिसहरूले त अब यो ए उसले देखाउनको लागि चाहिँ, आफ्नो बनाउनको लागि चाहिँ अरूबाट पनि ल्याएर पनि बाँधेछ र अब देखाउनको लागि होइन मेरो चाहिँ यति छ भनेर चाहिँ बाँधेको रहेछ भनेर पनि भन्न सक्नुहुन्छ नि त। उहाँलाई चाहिँ के भन्नुहुन्छ?
त्यो भन्ने मान्छे यहाँ आएर हेरिदिनु होला। मेरो हाँगमको यो तिलकेनीको मान्छेले त मेरो गाई कुन छ कुन रङ छ भने त मेरो छिमेकीले यो हाम्रो एलबी सरजीमा बस्ने कुरुमाङले बाइक कुरुमाङले थोरै थाहा पाउँछ होइन, अरूले त यो चैनै व्यापारीले पनि गोविन्द दाईको यो भनेर साह्रै बुझ्दैन। यहाँ अरूको नयाँ नयाँ आयो भने नि गोविन्दकै भन्ने मात्रै छ हाम्रो गाउँमा यो। त्यसले गर्दाखेरि
अझै तपाईँले यहाँ भेला पार्नु भएको चाहिँ 25वटा रहेछ र अझै तपाईँसँग बाँकी जङ्गलतिर अझै छ।
छ तपाईँको ठुलो यो खालको गोरुहरू चाहिँ छैन होइन, गाई छ अनि यो खालको ठिटौलेहरू छ, यो खालको बरहरू तपाईँको धेरै छ, यो खालको छ, यो खालको ठुलो खाल चाहिँ अब लगभग मेरो यस्तै यस्तै हो यहाँतिर।
हजुर, यो मसिनो खालकोहरू
अनि गाई चाहिँ छ, गाई चाहिँ छ।
गाईहरू चाहिँ बाँकी छ। लगभग त्यसो गर्दाखेरि तपाईँको कतिवटा जस्तो पुग्छ होला है जम्मा जम्मी?
त्यही त अहिले अस्ति छोरीले भन्दाखेरि 40-42वटा छ भन्ने कुरा गर्यो होइन। अब होइन जम्मा
40-42वटा चाहिँ अझै पनि जम्मा गरेर
गरेर अनि दुईटा मऱ्यो भन्ने कुरा हरायो भनेपछि भन्यो, त्यसलाई पछाडि दुईटा थपियो, त्यो दुईटालाई त अघि यता उभरियो नि, त्यो उभरियो।
दुना कतिवटा छ तपाईँहरूकोमा?
दुना अहिले मेरो गाई तिनवटा मात्रै दुधैछु। अब यी बाछा अब त्यो पनि दुने कुरा गरेको थिएन। अब अहिले भैँसी तल खोलाएर हुँदाखेरि भैँसी 2 महिनाको तल बेच्ने पनि कुरा भयो, मागेको पनि थियो। यहाँ घरमा पनि अलि रिस उठायो परिवारले, अनि त्यसले गर्दाखेरि तल पिराएको त्यो दुना भैँसी 2 महिना भएको तलै छ, उता लाने कुरा भएको छ। लान्छ लाँदैन, अरू बथानसँगै छ। हिजो हेर्दा पाडासँगै थियो, अब ल्याइनँ मैले, वो पाडा सानो हुनाले।
तपाईँले यो के को लागि पाल्नु भएको?
यो चाहिँ अब के को लागि भन्नु, आम्दानी गरौँ गरेको पनि मैले चाहिँ साह्रै छैन हेर्नुहोस् होइन। अब छोराछोरीले साथ नदिनुले गर्दा, छोराले साथ नदिनुले गर्दा, छोरी त त्यो एक बहिनी हो, त्यो पनि बिमारी भइबस्छ बिचरा। अब 11मा एक्जाम दिँदा दिँदै बिमारी भएर बोकेर ल्यायो अरे, म आउँदै हुँदा के के गर्यो अरे, अहिले पनि भेटिबस्छ कता कता गर्नुले गर्दा। अब मैले चाहिँ यो के त भन्दा किसानी, हामी किसानीले के त भन्दाखेरि विदेश म गइनँ, मेरो भाइहरू सबै पुगे। अब साँच्चै भने मैले राम्ररी गरेर मेरो छोराहरूले दुना सुध्याएको भए मेरो भाइहरूको भन्दा धेरै पैसा, सालमा भैँसी कतिमा मर्छ, गाई कतिमा मर्छ, अब त्यो थाहा हुँदैन, गनाएको भेट्छ। हिजो अस्ति ठुलो यहाँ हाम्रो लफनाबाटै ल्याएको ठुलो बेलायती गाई मैले जङ्गल खेद्दै थिएँ, अब भौरीमा अचानक परेछ र गना आउँदा मात्रै भेट्यो, ब्याउनु आँटेको गाई होइन, जन्मै नपुगाएको गाई, अब त्यस्तै हुन्छ। मेरोमा अहिले घाँस दिन थालेको भनेको यदि डेली दिने भनेको एउटा ब्याउनु आँटेको गाई भैँसी ल्याएको छ र त्यसले दिएको छ, त्यसलाई दिएको छ, नभए पनि मेरो पाखा खाइ हुन्छ, अब पाखै चर्छ।
पाखै छोडिदिनुहुन्छ, पाखै खान्छ,
अब हमेसी के भयो भने तपाईँको अस्ति खोलामा चाहिँ पोहोरको साल चाहिँ मेरो राँगो हरायो, राँगो हरायो। त्यतिखेर चाहिँ भैँसीले फटा गरेर टोका कता कता पुग्दाखेरि कान्छी छोरीले लगेर 8वटा चाहिँ बाँधेर अरू छाडे छोडेर छ, जुन बाँधेको राँगो एउटा हरायो। अब हामीले ल्यायौँ राँगो होइन, अब 50-60 हजारको राँगो सबै। अब तपाईँको राँगो चाहिँ अरू पनि थियो, भैँसी पाडो पनि दुईवटा लगेको भए हाम्रो खोजी हुन्थेन, बुझ्नुभयो नि। दुईवटा मात्रै उहाँले धवाएर लानु भएको भए, उहाँको जेरमा लगेको भए हाम्रो खोजी हुने थिएन होइन, एउटै मात्रै हरायो। तैँले तेरो छाडा हो भनेर भने उहाँले होइन।
स्वयं व्यक्ति पनि भेटाउनु भयो चोर्ने।
मान्छे भेट्यो होइन, मलाई यहाँ यसरी भूत ल्यायो, मान्छे पनि चिन्छु म, मान्छे पनि देखाएको छु। तर त्यति गर्दा गर्दै भैरवजी आउनुभयो, भैरवले नि अनि अङ्कल ल ल भयो भने राँगा फ्याट्टै छोड्यौँ, हामीले राँगा देख्यौँ न। 5 वैशाख 1 गतेको दिन 5 5:30 भएको थियो त्यस्तै होला होइन। राँगा फ्याट्टै छोड्यौँ, हामीले देख्यौँ न, राँगा फटाफट आएछ खोलामा
जङ्गलबाट कति हरायो हराए
होइन। बाख्रा चाहिँ तपाईँको बाख्रा त झन् गनै गनेन, गोरु पनि हरायो भने नि त, गोरुहरू हलै हरायो तपाईँको।
गोरु गाई।
यो खालको गोरुहरू किनेर ल्याएर त्यो अबर पऱ्यो भने मऱ्यो भने तपाईँको गनाउने मान्छे सिकारीहरू साथीभाइहरू यसो बाँदरहरू खेद्ने के केहरू लगार्नेहरूले भेट्यौँ भन्थ्यो होइन। तर अहिले त्यस्तो कुराहरू आएन, बरु बाख्राको आयो, गोरुको भेटिएन।
भनेपछि
अब गोरु चाहिँ हराएको थिएन, हरायो पुरा, धेरैवटा हरायो।
तपाईँकोमा दुना भैँसी कतिवटा छ?
दुना भैँसी त अब मसँग अहिले 3टा छ, 3टा दुवै गरेको छ।
तिनवटा चाहिँ दुधै हुनुहुन्छ।
तर 3टामा यहाँ घरमा अब एउटा ब्याउन आँटेको छ, एउटा खोलामा 2 महिना भएको कार्तिक 27 गते बिहाको खोलामा लगाएको छु होइन, ठुलो भैँसी त्यहाँ लगाएको छु। पशुलाई देउता नि मान्छु, त्यत्रो हान्दा मान्छेले किन राँगा पालेको भन्छ, दुधौडा पालेको छु। अब पशुलाई म पशु पनि हुन्छु, घरि मान्छे पनि हुन्छु। अब त्यस्तो हुनाले गर्दा भैँसी चाहिँ अहिले एउटा ब्याउन आँटेको छ, अब दुईवटा अब एउटा उता छ, अहिले घरमा त त्यही देखिहाल्नु छ छात्र।
अनि मैले सुनेको छु तपाईँले अरूले नकिनेको वस्तु पशुहरू, वस्तु अब गाई बाख्राहरू गोरुहरू भैँसीहरू पनि राँगाहरू पनि तपाईँले ल्याइदिनुहुन्छ अरे होइन। अरूले नकिनेको छोडेको दुःखले अब कतै बेच्नु पर्यो भने पनि तपाईँले चाहिँ सर्लक्कै दान दिएर उहाँले छोडेको अरूले छोडेकोहरू पनि लिएर आउनुहुन्छ अरे। तपाईँ चाहिँ किन ल्याउनुहुन्छ? अरूले छोडेको दुप्लो पनि उठाउनुहुन्छ अरे, जस्तै पनि उठाउनुहुन्छ अरे, किन त्यो चाहिँ?
होइन यस्तो हो, व्यापारी भएर तपाईँको सधैँ अब मैले गर्न केही सकिनँ। हुनु त मान्छेले किन गरिन्छ, आम्दानीको लागि गरिन्छ। तर मलाई अहिले मैले कमाउनलाई मैले धेरै कुराहरू गरेँ, धेरै गरेँ। म जुत्ता पनि सिलाउँछु, छाता पनि बनाउँछु, लुगा पनि सिलाउने टेलर पनि राखेर बसेँ। अब त्यो यो ठाउँमा नहुँदाखेरि घोडाहरू विभिन्न गरेर धमाए दुःख गरेको छु। मलाई दुःख मभन्दा मुनिकोले दुःख नगरी पनि खाएको छ। तर मैले चाहिँ किन त्यसो गरेको भन्दाखेरि उहाँहरूको पनि केही आम्दानी होस्। तपाईँ व्यापारी भनेर बोलाउँदा राम्रो मात्रै लाग्दैन त। भोलि मलाई जसले विश्वास गरेको छ, जसले घात गरेको छ भने त्यसको चाहिँ म हत्या नै गर्छु। म फ्याङ्टे होस् ल्याङ्टे होस्, म बाटैमा मरोस्, म दिन्छु। त्यो बरलाई 6,501मा किनेको थिएँ, 6,600मा किनेको बरलाई 11,000 खर्च गरेर घरमा ल्याएर जङ्गल छोडिदिएको छ, तल खेतमा राखेको छ त्यसलाई।
अब हामी अन्त्य अन्त्यमा आइसकेको छौँ। अन्त्यमा तपाईँहरू अब यहाँ जतिजना हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ त?
सकभर सबैले गरेर राम्रै छ, गर्दा र जन हुँदा यदि सक्दा थोरै पाल्दा पनि राम्रै छ। यो सबैले मेरो यो 5 तुमिया 5 नम्बरमा धेरै पर्छ, घाँसहरू छन्, सजिलो छन्, राम्रो छन् होइन। त्यसले गर्दाखेरि मान्छेले एक बेला लगेर 15-20वटा पाल्न सकिन्छ। यो मैले जस्तो छाडा नछोडौँ होला, तर ठिकै छ। यो 10-15वटा पालेर वैशाख बाहिर जानु पर्दैन। यो तपाईँहरूले सबैले गरिदिनु होला। र अब अरू कुरा के भन्नु र, म यही भनेर यति बोली यहीँ टुङ्ग्याउने चाहँदैछु।
तपाईँको अमूल्य समय एकछिन भए पनि मलाई दिनुभयो र तपाईँको यसो भिडियोहरू मैले घरका वस्तुभाउहरूको भिडियोहरू मैले खिच्न पाएँ। र अब जतिजनालाई हेर्दै हुनुहुन्छ भिडियोलाई लाइक गरिदिनु होला र हाङगुम सेरोफेरोलाई फलो पनि गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला। युट्युब च्यानल छ SLC Vlog 3लाई पनि सब्सक्राइब गरेर त्यहाँ पनि जोडिदिनु होला भन्दै मेरो यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।